दर्शकबिन नमस्कार। आज हामी चर्चा गर्दैछौँ एक यस्तो विषयको जसले यति बेला सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म ठूलो बहस सिर्जना गरेको छ। काठमाडौँमा भएको विरोध प्रदर्शनका क्रममा गोली ठोक्नुस् भन्ने अभिव्यक्ति दिएका दुर्गा दत्त ओझाको भिडियो अहिले भाइरल बनेको छ। गाउँपालिका अध्यक्ष जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिबाट आएको यस्तो अभिव्यक्तिले धेरै प्रश्नहरू उठाएको छ कि जिम्मेवारीबाट च्युत भएको व्यवहार। यही सन्दर्भमा आज हामी उहाँसँग प्रत्यक्ष संवाद गर्दैछौँ। घटनाको वास्तविकता, उहाँको धारणा र यसले समाजमा पार्ने प्रभावबारे स्पष्ट बुझ्नका लागि। दुर्गा दत्त ओझाजी, तपाईँलाई क्यापिटल टिभी एचडीमा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टिमलाई सबैलाई thank you.
हजुर, सर्वप्रथम त तपाईँ हिजो काठमाडौँमा भएको विरोध प्रदर्शनमा फरक शैलीमा प्रस्तुत हुनुभयो र गोली ठोक्नुहोस् भन्ने अभिव्यक्ति समेत दिनुभयो। यस्तो परिस्थिति कसरी सिर्जना भयो?
यस्तो भयो, एउटा अब ज्येष्ठ नागरिक हुनुहुन्छ केपी शर्मा ओली भनेको यो मुलुकको ज्येष्ठ नागरिकभित्रै पर्ने एकजना व्यक्ति हो होइन। उहाँलाई चाहिँ बिहानै 3 बजे 4 बजे त्यो एउटा मानसिक यातना दिने तरिकाले बुढो मान्छे होइन, अब उहाँको चाहिने बुवाको पनि मृत्यु भएको चाहिने छ भर्खरै, यो केही दिन मात्रै भएको छ होइन। त्यो अवस्थामा बुढो मान्छेलाई अब हाम्रो यो लोकप्रिय सरकार भनिएको एउटा युवा भनौँ नेतृत्व पनि छ अहिले हाम्रो, त्यो नेतृत्वले कम्तीमा पनि ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु पर्थ्यो होइन। उहाँलाई ल्याउनै पऱ्यो भने दिउँसो ल्याउनु पर्थ्यो। उहाँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ, यहाँलाई थाहा छ होइन। उहाँ अहिले पनि हस्पिटलबाट जुम मिटिङबाट अदालतमा बयान दिँदै हुनुहुन्छ, यो पनि यहाँलाई थाहा छ।
हजुर
भनेपछि त्यस्तो संवेदनशील कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने भन्ने खालको आयो र मलाई एक प्रकारको आक्रोश आयो। त्यो आक्रोश हो, यस्तो गर्नु हुँदैन थियो होइन। र यसो भन्ने किसिमको एउटा स्थानीय तहको प्रतिनिधि म पनि हो र स्थानीय तहको प्रतिनिधि भएकै व्यक्ति अहिले सरकारको पनि प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
त्यही भएर यो कुरामा चाहिँ मलाई आक्रोश आएको अवस्था हो।
हजुर, यस प्रकारको अभिव्यक्तिले तपाईँको गाउँपालिकामा जनप्रतिनिधिको छविमा कस्तो असर पार्न सक्छ भनेर तपाईँले केही मूल्याङ्कन गर्नुभएको छ?
यस्तो म राजनीतिक कार्यकर्ता हो, म जनप्रतिनिधि पनि हो, म राजनीतिक कार्यकर्ता पनि हो।
हजुर।
त्यहाँ मैले राजनीतिक कार्यकर्ताको भूमिका खेलेको, त्यहाँ मैले जनप्रतिनिधिको भूमिका खेलेको होइन। भूमिका अलग अलग हुन्छन् होइन। अब यो पार्टीको आन्दोलनको कार्यक्रममा त्यो पार्टी आन्दोलनमा मेरो भूमिका रह्यो भने अब पालिकामा म जनप्रतिनिधिको हिसाबले मेरो आफ्नो सेक्टरमा मैले त्यो कामहरू गर्ने हुन्छु र त्यसमा कसैले त्यो टाउको देखाउनु पर्ने, यताउति गर्नुपर्ने, त्यो गाउँपालिकामा के हुन्छ भन्ने खालको कुरा यहाँको जिज्ञासुलाई म धन्यवाद दिन चाहन्छु। तर त्यस्तो केही पनि प्रभाव पर्दैन, किनभने हामी 2062 63को पनि आन्दोलनमा जेल बढाएको मान्छे, म कुटाइ खाएको मान्छे हो, लोकतन्त्रको लागि प्रजातन्त्रको लागि भनौँ न, त्यो खालको भएको हुनाले म एक प्रकारको त्यो फिलिङ्स आएको हो होइन।
हजुर।
त्यसलाई मैले अब त्यो भनौँ न त्यस्तो खालको फिलिङ्स मलाई आयो कि एउटा ज्येष्ठ नागरिकलाई, एउटा पूर्व प्रधानमन्त्री भएको मान्छे, त्यत्रो वर्ष जेल परेको मान्छे होइन, र दुई दुईवटा किडनी फेलर मान्छे, उहाँ एक प्रकारको बिमारी पनि मान्छे हो, अरू कुरामा ज्येष्ठ नागरिक पनि हो, सबै कुरा हेरेर बरु ल्याउनै पर्थ्यो भने दिउँसो आरामसँग उहाँलाई सोधेर टाइम दिएर त्यो त आरामसँग ल्याए हुन्थ्यो। किनभने उहाँ त सुरक्षा कर्मीकै घेरामै हुनुहुन्छ अहिले पनि, हुनुहुन्थ्यो भनौँ न, हिजो पनि भनौँ न। अनि त्यो खालको अवस्थामा मलाई आक्रोश आउनु, मैले त्यो कुरालाई स्वाभाविक रूपमा लिएको छु।
हजुर, जसरी हिजो तनाव चर्किँदै जाँदा सिंहदरबारको दक्षिण गेटबाट हजुरहरूका कैयौँ साथीहरू पनि गिरफ्तारीमा परे, यसमा हजुरले समर्थन गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ?
हो, घाइते पनि हुनुभएको छ। होइन, यस्तो हो, त्यो आन्दोलनमा गिरफ्तार भए, घाइते भए, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको गर्न म चाहिने कामना गर्न चाहन्छु र थप क्षति नहुनुको निमित्त नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु। नेपाल सरकार संयमित हुनु पर्यो। त्यस्तो किसिमको एकदमै प्रभावकारी हिसाबले हेरिनु भएन। अब राजनीतिमा शक्ति सन्तुलनको पनि कुरा आउँछ र उहाँहरूले 5 वर्षको म्यान्डेट पनि लिनुभएको छ र उहाँहरू युवा पनि हुनुहुन्छ, केही राम्रो देशमा होला भनेर जनताले पनि त्यत्रो अभिमत दिनुभएको छ। त्यो एउटा सकारात्मक पाटो हो भने अनि अर्को पाटोमा चाहिँ राजनीतिमा शक्ति सन्तुलनलाई पनि ध्यान गर्दै र कानुनी कारवाही गर्नै पर्ने हो भने पनि त्यो खालको एउटा अलिकति सुझबुझका साथ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यसरी जसरी सार्वजनिक प्रदर्शनमा हिंसा उत्पन्न हुन्छ, यसमा चाहिँ तपाईँको विचार के छ? के हजुरका लगायत हजुरको साथीहरूको केही उत्तेजक अभिव्यक्तिहरूले यसरी माहौल खराब पार्न सक्छ भन्ने आकलन गर्नुभएको छ?
होइन, यो त शान्तिपूर्ण कार्यक्रम हो। शान्तिपूर्ण कार्यक्रममा उत्तेजित हुने कुरा आउँदैन।
र उत्तेजित हुने यो अवस्था त दोहोरो एउटा मुठभेडको अवस्था आयो भने होइन, दमन बढी भयो भने उत्तेजित हुने कुरा हो। र अहिले अब सामान्य अवस्था, हिजो पनि साथीहरू अलिकति घाइते हुनुभएको छ, केही साथीहरू धरपकड पनि हुनुभएको छ होइन, त्यही भएर पनि अलिकति उत्तेजित भएको अवस्था हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर, जसरी आज सिडिओ कार्यालयमा पत्र बुझाउने कार्यक्रम थियो, उहाँहरू आज पनि हिजोको सरै हुनुहुन्छ, उपस्थित हुनुहुन्छ विभिन्न कार्यकर्ताहरू लगायतका पदाधिकारीहरू।
त्यो त अब पार्टीको केन्द्रीय निर्देशन अनुसार देशभरिमै 77 जिल्लामा यो कार्यक्रम भइरहेको अवस्था।
हजुर, अब हिजो जसरी विभिन्न ठाउँमा टायर बालेर लगायतका उ गरेर एक सिंहदरबारतिर ढुङ्गा पनि आक्रमण गरियो, अबको प्रदर्शन चाहिँ त्यही तरिकाको हुँदै जान्छ कि अलि संयमित भएर कानुनी प्रक्रिया अनुसार?
होइन, संयमितै गर्ने हो। पार्टीले, नेकपा एमालेको पार्टी केन्द्रले संयमित हुनको लागि जनप्रतिनिधिलाई अपिल पनि गरेको छ, संयमित नै बनाउने भन्ने छ।
हजुर
त्यो त अब तपाईँको पार्टी अध्यक्षलाई त्यसरी अब बिहान यताउति गिरफ्तार गरेपछि सामान्य रियाक्सन हुनु स्वाभाविक हो र यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्ने हो होइन, त्यसलाई त्यसरी बुझौँ भन्ने मलाई लाग्छ।
हजुर, जसरी आज भर्चुअल रूपमा हजुरहरूको अध्यक्षज्यूलाई उपस्थित गराउने कुरा छ, यसमा चाहिँ हजुरहरूको माग चाहिँ के छ आज तत्काललाई?
हो नै, माग त अब अदालतले गर्ने कुरा हो, त्यो अदालतमा गइसकेको कुरा छ। म त अदालतमा बयान दिन जाँदै हुनुहुन्छ र त्यो त अब न्यायमूर्तिहरूलाई थाहा होला के छ कानुनमा होइन, अब कसरी गिरफ्तार गर्न मिल्ने नमिल्ने, कस्तो खालको अपराध छ
हजुर, हेलो।
भनिएको छ होइन, त्यो कुरा न्यायमूर्तिहरूले भन्ने कुरा हो। र त्योमा उहाँले अब गोली चलाउने आरोपीको छ कि छैन, यी सबै कुरा अब छानबिनको विषय होलान्। र अहिलेसम्मको परम्परा पनि के छ यो देशमा, हिजो पञ्चायत पनि ढल्यो, राणा शासन पनि ढल्यो, लोकतन्त्र गणतन्त्र पनि आयो, त्यति
हजुर हजुर।
शहीदहरू हुनुभएको छ, अस्तिको जेनजी आन्दोलनमा पनि शहीद भएको छ। उहाँहरूप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग सबैलाई अब शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी सबै नेपालीको एउटै चाहना हो कि सुखी नेपाली समृद्ध नेपाल हुने, देशमा शान्ति स्थापना गर्ने, रोजगार सिर्जना गर्ने होइन, यहाँको चाहिँ भ्रष्टाचार करप्सनहरूलाई नियन्त्रण गर्ने, अब कन्ट्रोल गर्ने, सुशासन ल्याउने नै सबैको आम नेपाली जनताको चाहना हो। शहीदहरू पनि त्यही भावनाले उहाँहरू शहीद हुनुभएको छ। उहाँलाई पुनः पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र केही परिवार 62 63को आन्दोलनभन्दा अगाडिको केही परिवार अहिले पनि बेपत्ता हुनुहुन्छ, मर्नु भएको छ कि जिउँदो हुनुहुन्छ कि त्यो घर परिवारलाई अहिलेसम्म पनि थाहा छैन। र होइन भनौँ न, यही आन्दोलनमा पनि अस्तिको भदौ 23-24को आन्दोलनमा पनि केही मित्रहरू घाइते हुनुभएको छ। सबै कुरा छन्, उहाँहरूको आमा बुवाहरू सबै, हामी सबैलाई त्यो पीडा भएको छ। हामी पनि अब एक प्रकारले छटपटिएका छौँ होइन, हामीलाई पनि त्यो दुःख लागेको छ। सबै कुरा छ, यो सबै कुरा एउटा आन्दोलनले भयो, माग्यो, बन्यो, दुई तिहाईको सरकार छ, सबै कुरा लगभग दुईजना मात्रै कम छ, दुई तिहाईमा सबै राम्रो भएको छ, राम्रो गरौँ। यो देशमा सुखी समृद्ध हुन, सबैलाई शान्ति ल्याउन, रोजगार ल्याउने, भ्रष्टाचारको कन्ट्रोल गर्ने सबैको कुरामा चाहिँ सबै राजनीतिक दलसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्दा हाम्रो देशमा राम्रो होला, सुखी नेपाली समृद्ध नेपाल होला, सुशासन होला,
हजुर
होला, युवा रोजगारहरूको पनि अझै राम्रो किसिमको व्यवस्थापन होला। विदेशीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, कोही अरब कन्ट्रीमा हुनुहुन्छ, कोही अन्य कन्ट्रीमा हुनुहुन्छ, एउटा सामान्य रोजगारको लागि उहाँहरू जानुभएको छ, उहाँलाई नेपालमा राख्न सकिने के के उपाय छन् त, यी सबै बारेमा चाहिँ तिनटै सरकार, स्थानीय तह, सङ्घ प्रदेश सबै लगाएर समन्वय सहकार्य गरेर हामीले अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर अहिले थप द्वन्द्वमा नल्याउने कुराहरू गर्ने, भ्रष्टाचारको कुरा, सम्पत्ति शुद्धिकरणको कुरा, अन्य अन्य कुरामा चाहिँ अब सरकार लाग्नुपर्छ र उहाँहरूले त्यो जो गरिराख्नु भएको छ त्यो चाहिँ ठिकै छ। तर यो धडपकको कुरा जो गरिराख्नु भएको छ, 81 हिजो अस्ति सरकार बनाएर हिजो बिहानै त्यो हतार हतार गरेर त्यति हतारिनु पर्ने छैन। उहाँहरू अल्पमतको सरकार पनि होइन, उहाँहरू दुई तिहाईको सरकार हो, उहाँहरू 5 वर्षकै लागि सरकार भएको हुनाले चाहिँ उहाँहरूले त्यो आत्ति नै पर्ने, त्यो रातको रात त्यो गिरफ्तार गरिहाल्नु पर्ने खालको अवस्था होइन जस्तो मलाई लाग्छ।
हजुर। अन्तत अन्त्यमा भविष्यमा यस्ता विरोध प्रदर्शनमा भाग लिँदा तपाईँले के फरक दृष्टिकोण अपनाउनु हुनेछ?
होइन, मैले त हिजो भाग लिएँ, अब भाग लिने कुरा त अब सधैँ त्यो होइन, त्यो कुरा त हुन्छ नै। अब शान्तिपूर्ण आन्दोलनमा भाग लिने, अब के गर्ने त्यो मेरो आफ्नो कुरा हो होइन, मेरो अरू पनि काम हुन्छ।
हजुर।
म स्थानीय सरकार पर्ने तपाईँले अघि पनि भनिसक्नु भएको छ होइन, जनताको मैले उसमा काम लाग्नुपर्छ, सेवामा लाग्नुपर्छ।
हजुर।
भोलि म यहाँबाट फर्किँदैछु, अब त अहिले पनि म जनताकै काममा यो लागेको छु, काममै छु अहिले पनि म होइन। त्यो हिजो अब शनिबार परेर म त्यहाँ गएको हो र मैले आफ्नो किसिमको अभिव्यक्ति दिएको हो।
होइन? त्यो मेरो पनि आफ्नो किसिमको एउटा राइट हुन्छ, एउटा हुन्छ लोकतन्त्र प्रजातन्त्रमा दलमा आबद्ध भइसकेपछि, होइन? अब हामीले त्यो अभिव्यक्ति दिनुलाई त्यति अब अन्यथा लिन पर्छ जस्तो मलाई लाग्दैन।
हजुर, हस् त सर, हजुरको समयको लागि धन्यवाद।
ल, धन्यवाद। क्यापिटल यो एफएम लगायतको यहाँहरूका परिवारलाई मैले आफ्नो कुरा भन्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आउँदै गरेको नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, धन्यवाद, thank you.
हजुर, हजुरलाई पनि शुभकामना। हस् त, धन्यवाद। अन्त्यमा दुर्गादत्त ओझासँगको यस संवादले केही महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाना कहाँसम्म हो? जिम्मेवार पदमा रहेका व्यक्तिले सार्वजनिक रूपमा कस्तो भाषा प्रयोग गर्नुपर्छ? लोकतान्त्रिक समाजमा विरोध र असहमति स्वाभाविक हुन्, तर यसलाई व्यक्त गर्ने शैली र सन्देशले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। अब निर्णय तपाईँको, यो अभिव्यक्ति जायज थियो कि अस्वीकार्य?